नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामी दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। हामीले देशमा घटेका विभिन्न घटनाहरूलाई पनि नेपाल ताजामा स्थान दिने गरेका छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा हेटौँडामा घटेको सुस्मिता थापाको हत्यामा संलग्न व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको र कसरी सुस्मिताको हत्या रचिएको थियो भन्ने बारेमा तपाईहरूलाई विस्तृतमा जानकारी दिँदैछौँ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठोरले सुस्मिता थापाको हत्यामा मृतककै ससुरा प्रकाश थापा, सासू तुलसा थापा, नन्द सीता थापा र आमाजु दुर्गा थापालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका छन्। गत असार 2 गते हेटौँडा 4 सूर्यचोकमा भएको सुस्मिता थापाको हत्यामा संलग्नलाई सोमबार दिउँसो मकवानपुर प्रहरीले सार्वजनिक गरेको हो। करिब 9 महिना अघि सवारी दुर्घटनामा छोरा रूपेन्द्र थापाको मृत्यु भएपछि बुहारीलाई घरका सदस्यहरूले मानसिक यातना दिने र ससुरा प्रकाश थापाले यौन दुर्व्यवहारको प्रयास गर्ने गरेको प्रहरीले जनाएको छ। 6 महिना अगाडि दुर्घटनामा मारिएका सुस्मिताका पति रूपेन्द्र कार्यरत संस्थाबाट तलब भत्ता र बिमा सहित गरी प्राप्त हुने 38,28,000 रुपियाँ तथा पतिको दुर्घटनापछि क्षतिपूर्ति बापत सुस्मिताले प्राप्त गरेको 5 लाख रुपियाँको विवाद, ससुराले गरेको बलात्कारको प्रयासको घटना बाहिरिने डरले सुस्मिताको हत्या भएको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठोरले पत्रकार सम्मेलनमा जानकारी दिए। सुस्मितालाई ससुराले काठको लौरो र नन्द सीताले लोहोरोले हानेर हत्या गरेको प्रहरीले दावी गरेको छ। पक्राउ परेकी सासू र घटनाको समयमा काठमाडौँमा भएकी जेठी नन्दको पनि हत्यामा संलग्नता रहेको तथा घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रकाश थापाले बुहारी सुस्मितामाथि बारम्बार बलात्कारको प्रयास गरेका थिए। प्रहरीले सुस्मिताको हत्या आरोपमा मृतकका ससुरा र नन्दलाई असार 4 गते नै पक्राउ गरी ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान प्रक्रिया सुरु गरेको थियो। प्रहरीले 13 दिनको अनुसन्धान पश्चात घटनाको टुङ्गो लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठोरले जानकारी दिएका छन्। सुस्मिताको हत्या असार 1 गते राति 10 बजेको समयमा नै भएको अनुसन्धानबाट खुलेको छ। भान्सा कोठामा नन्द सीतासँग खाना खाइरहेको अवस्थामा एक्कासी ससुराले पछाडिबाट काठले सुस्मितालाई हानेको देखिन्छ। ससुराले काठले हानेपछि नन्दले लोहोराले हानेर उनको हत्या भएको देखिन्छ। प्रहरी उपरीक्षक राठोरले 9 महिना अगाडि ससुराली कपिलवस्तुबाट फर्किने क्रममा नवलपरासीको दाउनेमा सवारी दुर्घटनामा सुस्मिताका पतिको निधन भएको पनि बताएका छन्। पतिको निधन पश्चात नियमित जसो सुस्मितालाई परिवारबाट यातना भइरहेको देखिन्छ। प्रहरी उपरीक्षक राठोरका अनुसार ससुराले मृतक बुहारीलाई बाथरुममा जबरजस्ती करणी समेत गरेको अनुसन्धानको क्रममा खुलेको छ। आफूले गरेको करणी प्रयास बाहिर आउँदा सामाजिक प्रतिष्ठा जाने र छोराको निधन पश्चात प्राप्त रकमको विषयलाई लिएर मारेको देखिन्छ, राठोरले बताएका छन्। सुस्मिताका पति रूपेन्द्रको 2076 असोजमा ससुरालीबाट फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। त्यसपछि सुस्मितालाई तेरो कारण रूपेन्द्रको मृत्यु भयो भन्दै परिवारजनले दबाब दिन थालेका थिए। केही महिना अघि मात्र वैवाहिक जीवनमा बाँधिएकी सुस्मितालाई एकातिर पतिको मृत्युको वेदना र अर्कोतिर परिवारको टोकेसो सहन निकै मुस्किल परेको थियो। उनी श्रीमानको काजक्रिया सकिएको केही दिनपछि नै माइती गएकी थिइन्। उनले परिवारबाट किन यति रुड व्यवहार भयो पहिला बुझिनन्। पछि थाहा भयो परिवारले यस्तो व्यवहार गर्नुको पछाडि पैसा कारक रहेछ। रूपेन्द्रको सवारी दुर्घटनामा मृत्यु भएका कारण क्षतिपूर्ति बापत 10 लाख रुपियाँ आउने थियो। क्लोजर सिस्टम इन्टरनेसनल नेपालबाट आउने बिमा बोनस र तलब गर्दा 38,28,000 आउँथ्यो। रूपेन्द्रको कम्पनी सामाजिक सुरक्षा कोषमा आबद्ध थियो। दुर्घटनामा उनको मृत्यु भएपछि कोषले आश्रित परिवार योजना अन्तर्गत सुस्मितालाई आजीवन पेन्सन दिन थाल्यो। सामाजिक सुरक्षा कोष दिवस 2076 मङ्सिर 11 गते सुस्मिताबाटै कोषले औपचारिक रूपमा दाबी रकम दिन थालेको थियो। यो रकममाथि पनि परिवारले दाबी गर्न थालेको थियो। अब हामी तपाईहरूलाई सुस्मिताको हत्याकाण्डबारे प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको रिपोर्ट अब हामी तपाईँलाई पढेर सुनाउँदैछौँ। मिति 2076 1 18 गते स्वर्गीय रूपेन्द्र थापा र मृतक सुस्मिता थापाबीच वैवाहिक सम्बन्ध सम्पन्न भएको। मिति 2076 6 23 गते कपिलवस्तु स्थित ससुरालीबाट मोटरसाइकलबाट फर्किने क्रममा नवलपरासीको दाउनेमा रूपेन्द्र थापाको सवारी दुर्घटनामा परी मृत्यु भएको। घटना विवरण। मिति 2077 3/2 गते बिहान 6:20 बजेको समयमा जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 कर्रा स्थित सूर्यचोक बस्ने वर्ष 24 की सुस्मिता छेत्री थापा आफ्नै घरको भान्सा कोठामा मृत अवस्थामा फेला परेको भनी वडा प्रहरी कार्यालय हेटौँडामा खबर प्राप्त भएको। तत्काल वडा प्रहरी कार्यालय हेटौँडाबाट घटनास्थल सुरक्षार्थ प्रहरी अधिकृत सहितको टोली खटी बिहान 3:30 बजे पुगेको। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाको कमान्डको प्रहरी टोली घटनास्थलमा खटी गएको तथा सो घरको भान्सा कोठाभित्र मृतक लास रही ढोकाको चुक्कुलभित्रबाट बन्द रहेको भन्ने जानकारी प्राप्त। माइती पक्षलाई खबर। कार्यालय प्रमुख प्रहरी उपरीक्षक सुशील सिंह राठौर हेटौँडा अस्पतालको मेडिकल लिगल तालिम प्राप्त डाक्टरलाई साथमा लिई घटनास्थल पुग्नु भएको। दिउँसो अन्दाजी 14 बजे माइती पक्ष मृतकको बुबा समेत घटनास्थलमा पुगेको। स्थानीय प्रतिनिधि र माइती पक्षको रोहबरमा प्रहरीले ढोका फोरी हेर्दा मृतक सुस्मिता छेत्री थापाको शव उत्तानो अवस्थामा टाउकोमा चोट लागि रगत बगेको अवस्थामा फेला परेको। घटनास्थलमा तालिम प्राप्त कुकुरलाई लगी अनुसन्धान गरिएको। घटनास्थल तथा लास जाँच प्रकृति मुचुल्का लगायतको कार्य सम्पन्न गरेको। मृतकको माइती पक्ष अर्थात् पीडित पक्ष यस कार्यालयमा उपस्थित भई ज्यान सम्बन्धी कसुरमा किटानी जाहेर दरखास्त दिएको। प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाको नेतृत्वमा अनुसन्धान टोली गठन गरिएको। पोस्टमार्टम पश्चात मृतक सुस्मिता छेत्री थापाको शव निजको ससुरा प्रकाश थापाले बुझिलिएको। मिति 2077 3/4 गते हेटौँडा अस्पतालको पत्रसाथ पोस्टमार्टम रिपोर्ट प्राप्त भएको। मृतकका ससुरा प्रकाश थापा, नन्द सीता थापा, सासू तुलसा थापा र जेठी नन्द दुर्गा थापा कार्कीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको। घटना हुनुका कारणहरू। मानसिक यातना। स्वर्गीय रूपेन्द्र थापाको ससुरालीबाट घर फर्किने क्रममा 2076 6/23 गते सवारी दुर्घटनामा परी मृत्यु भए पश्चात रूपेन्द्र थापाको श्रीमती मृतक सुस्मिता छेत्री थापाको कारणले रूपेन्द्र थापाको हत्या भएको भनी परिवारका सदस्यहरूबाट पटक पटक आक्षेप लगाई मानसिक तनाव दिने गरेको। यौनजन्य कारण। ससुरा प्रकाश थापाबाट बुहारी मृतक सुस्मिता छेत्री थापालाई बाथरुममा जबरजस्ती करणी उद्योग गरेको। आर्थिक कारण। मृतक सुस्मिता छेत्री थापाको श्रीमान रूपेन्द्र थापाको सवारी दुर्घटनामा मृत्यु पश्चातको क्षतिपूर्ति बापत पाउने रु 5 लाख हकवाला मृतक सुस्मिता छेत्री थापाले प्राप्त गरेको सो सम्बन्धमा घर पक्षले हामीलाई पाउनुपर्छ भनी विवाद सिर्जना गरेको। स्वर्गीय रूपेन्द्र थापाले काम गर्ने CSI Closure System International Nepal Private Limited हेटौँडाबाट निजको मृत्यु पश्चात पाउने बिमा, बोनस, तलब भत्ताको बाँकी रकम बापत एकमुष्ट रु 38,28,472 भुक्तानी लिने विषयमा हकवाला बुबा प्रकाश थापा, आमा तुलसा कुमारी थापा र श्रीमती सुस्मिता छेत्री थापा बीच विवाद भएको कारण हालसम्म भुक्तानी हुन नसकेको। सामाजिक सुरक्षा कोषबाट मिति 2076 साल कार्तिक महिनादेखि मिति 2077 सालको वैशाख महिनासम्म मासिक रु 17,100को दरले रु 1,77,948 रकम मृतक सुस्मिता छेत्रीको ग्लोबल आइएमई ब्याङ्कमा अनलाइन पेमेन्ट भएको। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडबाट स्वर्गीय रूपेन्द्र थापाको 10 लाख बचत अमृत सावधिक जीवन बीमा लेखा दाबी भुक्तानी बापतको रु 10,63,914 इच्छाएको व्यक्ति निजको बुबा प्रकाश थापाले लिइसकेको। मृतक सुस्मिता छेत्री थापालाई प्राप्त हुने सबै रकमहरू निकालेर घरमा ससुरालीलाई दिनुपर्छ भनी मृतक सुस्मिता छेत्री थापालाई घर परिवारबाट बारम्बार दबाब दिने गरेको। कसरी भएको थियो सुस्मिता छेत्री थापाको हत्या? अब हामी तपाईँहरूलाई प्रहरीले सार्वजनिक गरेको घटना विवरण यहाँ पढेर सुनाउँदैछौँ। असार 1 गते अन्दाजी बेलुका 9:30को समयमा मृतक सुस्मिताको परिवारका सदस्यहरू ससुरा प्रकाश थापा, सासू तुलसा कुमारी थापा बेलुकाको खाना खाई भान्सा कोठाबाट आफ्नो सुत्ने कोठातर्फ गएका थिए। खाना खानु अघि ससुरा प्रकाश थापाले मदिरा सेवन गरिसकेका थिए भने मृतक सुस्मिता र नन्द सीता भान्सा कोठामा खाना खाइरहेका थिए। सुस्मिता महिनावारी भएको कारण भान्सा कोठाको भुइँमा बसेर खाना खाँदै थिइन्। सोही समयमा ससुरा प्रकाशले काठको लौरी लिएर भान्सा कोठामा प्रवेश गरी बुहारी मृतक सुस्मिताको टाउकोमा पछाडिबाट प्रहार गरेको देखिन आएको प्रहरीले जनाएको छ।
ससुराको प्रहारपछि भुइँमा लडेकी सुस्मितालाई नन्द सीता थापाले नजिकै रहेको लोहोरो प्रहार गरेपछि गम्भीर घाइते भएकी थिइन्। सुस्मिताले बचाऊ भन्दै कराउन थालेपछि सासू तुलसा पनि भान्सा कोठामा आउँछिन्, तर उनलाई चुपचाप बाबु छोरीले अर्को कोठामा गएर बस्न भन्दै सुस्मिताको हत्या गरेर आत्महत्या जस्तो घटना देखाउन प्रयास गर्छन्। मृतक सुस्मिताका ससुरा र नन्द अर्थात् बाबु छोरी मिलेर हत्या भएको कोठामा फुटेका सिसाहरू, बिग्रिएका भाँडाकुँडा मिलाउँछन्, भुइँमा लागेको रगत सफा गर्छन् र भित्रबाट चुक्कु लगाएर आफूहरू झ्यालबाट निस्केर आत्महत्या जस्तो बनाउने प्रयास गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीको भनाइ छ। कोठा मिलाएर जिउमा र कपडामा लागेको रगत सफा गरेर भोलिपल्ट ससुरा प्रकाशले बुहारीले आत्महत्या गरेको भन्दै गाउँलेलाई बोलाएपछि प्रहरीसम्म घटना आइपुग्छ। प्रहरीले असार 3 गतेबाट अनुसन्धान गरेर 12 दिनमा निष्कर्ष निकालेको छ। हत्या अभियोगमा प्रहरी हिरासतमा रहेकाहरूलाई मुलुकको फौजदारी अपराध संहिता 2074को दफा 41 क बमोजिम क्रूर यातना दिई ज्यान मारेको आरोपमा कसुर जीवित रहेसम्म कैद अर्थात् जन्मकैद हुने व्यवस्था रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख सुशील सिंह राठोरले बताएका छन्।